दिगो पर्यटन प्रवर्धनको उद्देश्यसहित खरसाङमा पहिलो पटक खरसाङ विन्टर रन 2024 आयोजना गरिएको छ। खरसाङ महकुमा शासक, खेलकुद सङ्घ, एथलेटिक एसोसिएसन, वन विभाग र पर्यटन विभागको सहभागितामा आयोजना गरिएको यस कार्यक्रममा लगभग 600 धावकले सहभागिता जनाएका थिए। डाउहिल स्कुल खेल मैदानबाट सुरु भएको दौड चिम्नी देउरालीसम्म पुगेर समापन भएको छ। दौड 5 किलोमिटर र 10 किलोमिटरका दुई श्रेणीमा सञ्चालन गरिएको थियो। 10 किलोमिटर पुरुषतर्फ कालेबुङका पुरन राई पहिलो र गोरुबथानका विवेक छेत्री दोस्रो भए भने महिलातर्फ सिक्किमकी चन्द्रकला शर्मा पहिलो र केन्याकी हिल्दा जेपकेमोई दोस्रो बने। 60 वर्ष माथिको दौडमा मजुवाका वीरबहादुर तामाङ प्रथम भए। कार्यक्रममा खरसाङ नगरपालिका अध्यक्ष बिग्रेन गुरुङ, महकुमा शासक बिन्दाबासिनी तेजा दीपक, डिएफओ देवेश पाण्डे लगायत अन्य गण्यमान्यको उपस्थिति रहेको थियो। खरसाङ विन्टर रन खरसाङको पर्यटन र खेलकुदलाई प्रोत्साहन गर्ने प्रयासका रूपमा सराहनीय मानिएको छ।
सभासद श्याम शेर्पा है। र विशेष यो आजको खरसाङ विन्टर रन 2024 एकदमै 100% सक्सेस भएको मलाई अनुभव हुँदैछ। र यसले यो 2 दिनदेखि नै अगाडि यहाँ पर्यटकहरूको धेरै भिड थियो र होमस्टेहरू पनि धेरै चलिरहेको छ। र मलाई लाग्दैछ यस्तो इभेन्ट अझै भविष्यमा भइ नै रहनुपर्छ। यो प्रोग्राम चाहिँ कम्प्लिटली सक्सेस भएको मलाई अनुभव हुँदैछ। सोचाइ यही थियो, यो हाम्रो प्रथम प्रयास हो र हामीलाई आज एकदमै 100% यो सक्सेस भएको लाग्दैछ र हामी एभ्री इयर यसलाई कन्टिन्यू लानेछौँ भन्ने हामीले एउटा यो सोच चाहिँ हामीले बनाइसकेको छौँ। विशेष यो हामीले जिटिएको सहयोगमा नै आजको यो हुँदैछ र आउँदो दिनमा पनि हामीले सुकुनादेखि खरसाङसम्म एउटा क्रस कन्ट्री एउटा सोचेको छौँ र यसले पर्यटन जस्तोमा एकदमै धेरै नै सहयोग टेवा पुऱ्याएको जस्तो लाग्दैछ। हामीले सुरुदेखि नै हामीले नै यो अर्गनाइज गर्नुमा हामीले नै सहयोग गरेर यो अर्गनाइज भएको र यसमा मुख्यतः जिटिए नै छ। साथै योपालि हाम्रो Kurseong sub divisional officer, DFO Kurseong, Kurseong sports sub divisional Kurseong sports association र एथलेटिक्स क्लब खरसाङ, यो 4-5वटा हामी नै मिलेर यो अर्गनाइज गरेको हौँ। र जिटिएले त हरेक क्षेत्रमै सहयोग गरेर आइरहेको छ र आउँदो दिनमा नि यस्तो कार्यक्रममा जिटिएले नै एकदमै मुख्य भूमिका निभाएर सहयोग गरेको हुनेछ। हामीले आजको यो अनुभव पाउँदैछौँ किनभने यो यति बिना पब्लिसिटी भयो कि यो इन्डियामा खालि होइन, यो इन्टरनेसनली नै पब्लिसिटी भएको छ र आजको यो फुटेजहरूले, यो आजको लाइभ टेलिकास्टहरूले साँच्चै नै खरसाङको एउटा आइडेन्टिफिकेसन नै बनिन्छ भन्ने हामीलाई लाग्छ। जस्तो नागाल्यान्डमा यो हर्नबिल फेस्टिभल हुन्छ, त्यस्तै खरसाङमा पनि हामीले यो म्याराथनलाई नै लिएर अगाडि जाँदैछौँ है। नेक्स्ट इयर हामी अझै भव्य रूपमा गर्छौँ भन्ने सोच बनाएको छौँ हामीले।
सर्वप्रथम खरसाङ विन्टर रन 2024मा जतिले पनि भाग लिनुभएको थियो उहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु।
2024। इसका मेन थीम है कि सस्टेनेबल टूरिज्म। तो यहाँ पे जो भी टूरिज्म है वो फॉरेस्ट डिपेंडेंट टूरिज्म है, तो उसको प्रमोट करने के लिए फॉरेस्ट डिपार्टमेंट का पूरे तरीके से यहाँ पे रोल था ट्रैक मेंटेनेंस करने का।
र तपाईँहरू समक्ष नाच्ने गीत गाउँछु, नाच्नुहुन्छ तपाईँहरू?
और जो विंटर रन है, ये विंटर रन में हमारे जो Kurseong sports association, Kurseong athletic club और इसके साथ मिल करके हमारे जीटीए एनएसबीआई के साथ जो फॉरेस्ट की टीम थी, फॉरेस्ट की टीम का ये कि ये पूरा योगदान था इसको सफल बनाने के लिए, क्योंकि यहाँ पे जो टूरिज्म है, लोग आएंगे यहाँ घूमेंगे, तो उसको सपोर्ट करने के लिए हम लोग ने ये रन स्टार्ट किया था।
तपाईँहरूको जोसै देख्दिनँ हौ, नाच्नुहुन्छ? सबै नाच्नुपर्छ है त।
और इस रन में सबसे अच्छा सपोर्ट हमारे जो यहाँ पे टूरिस्ट का एसोसिएशन है, जिनका होम स्टेज है, जो टैक्सी ओनर्स है, उन्होंने आगे बढ़ करके बहुत सपोर्ट किया है। इसको आगे और प्रमोट करना चाहते हैं और इसको ईयरली इवेंट बनाना चाहते हैं। Hello, I am DFO Kurseong Devesh Pandey, I am IFS 2020 batch और हम SDO Kurseong के साथ मिल करके ये इनिशिएटिव हम लोग सभी ने मिलकर किया था ताकि एक सस्टेनेबल टूरिज्म का थीम प्रमोट किया जा सके।
म खरसाङ सब डिभिजन स्पोर्ट्स एसोसिएसनको चाहिँ सेक्रेटरी हो र यो जुन चाहिँ टुर्नामेन्ट भएको छ खरसाङ विन्टर रन 2024, यसको पनि अर्गनाइजिङ सेक्रेटरी हो। र योपालि जुन चाहिँ हाम्रो खरसाङ विन्टर रन भएको थियो, हामीले हुनु त 500 जनाको एस्टिमेट गरेको थियो। लास्ट हामीले किनभने दिल्लीबाट जुन चाहिँ टी सर्ट अनि मेडलको हामीले चाहिँ त्यति मात्रै अर्डर गरेको थियौँ, तर यति राम्रो रेस्पोन्स भएको लगभग 600 जनाले उहाँहरूले रेजिस्ट्रेसन गर्नुभयो। उहाँहरूलाई हामीले रिक्वेस्ट पनि गरेको थियो कि सबैलाई हामीले मेडल दिनु सक्दैनौँ होला, टी सर्ट दिनु सक्दैनौँ भन्दाखेरि, तर उहाँहरूले आफ्नो केवल अनि केवल यो र यसरी अब मान्छे आफूले नै उहाँहरूले जोस लिएर अब हामी हेल्थको लागि भए पनि हामी कुद्छौँ भनेर भन्नुभयो। यसोले गर्दाखेरि हामीले कतिवटा टी सर्ट दिनु नसक्दा, कतिवटा मेडल फिनिसर मेडल नदिनु सकौँला भन्दाखेरि पनि उहाँहरूले कुद्नुभयो। तर भाग्यवश हाम्रोमा त्यो एउटा मेडलको हामीले व्यवस्था गऱ्यौँ, टी सर्टको एक दुईवटा कम्ती भयो र यहाँनिर लगभग 600 जनाले पार्टिसिपेट गरेको थियो। यसको अर्गनाइज चाहिँ खासै अब हाम्रो जुन चाहिँ एसडिओ सर हुनुहुन्छ बन्दवासी तेजा दिपक आइएएस, उहाँले मलाई एउटा कार्यक्रममा भन्नुभएको थियो, निर्मलजी, उहाँ चाहिँ हाम्रो एउटा बताउन जान चाहन्छु कि उहाँ चाहिँ खरसाङ महकुमा खेलकुद सङ्घको चाहिँ आधिकारिक चेयरम्यान पनि हुनुहुन्छ। उहाँ बाई the virtue of post उहाँले यो जिम्मेवार लिएर चाहिँ उहाँले हामीलाई भन्नुभयो कि एउटा ठुलो अर्गनाइज गरौँ जो म्याराथन गरेर, र यहाँनिर जुन चाहिँ डबेली क्षेत्रमा परेको छ एउटा पाइन ट्री फरेस्ट छ, यहाँनिर एउटा टुरिज्मको राम्रो व्यवस्था पनि रहेको छ, सिटोङ क्षेत्र पनि परेको छ यहाँनिर, र चिम्नी देउराली एउटा राम्रो रमणीय दृश्य भएको यो उसले गर्दाखेरि चाहिँ यहाँनिर एउटा रन गरौँ न भनेर गर्नुभयो। र यो रनलाई अब हामीले कसरी एक्जिक्युट गरौँ भन्दाखेरि चाहिँ खरसाङ एथलेटिक क्लबको पनि हामीसँग समावेश भयो। त्यसरी फरेस्ट डिपार्टमेन्ट, फरेस्टका डिएफओ देवेश पाण्डे आइएफएस सर हुनुहुन्छ, उहाँ यति राम्रो उहाँले सहयोग गर्नुभयो। उहाँको एसिस्टेन्ट हुनुहुन्छ रेन्जर सम्बत साधु सर, उहाँले पनि आफ्नो सम्पूर्ण आफ्नो स्टाफहरूलाई यहाँनिर दिनुभयो। र यहाँनिर अर्को कुरा भन्दाखेरि यहाँनिर हाम्रो टुरिज्म सेक्टरका जति होमस्टे ओनर्सहरू हुनुहुन्छ उहाँले पनि हामीलाई कोअपरेट गरिदिनु भयो। कसरी भन्दाखेरि चाहिँ जति पनि बाहिरका एथलिटहरू आउनुभएको थियो हिजो एक दिन अगाडि, उहाँहरूलाई चाहिँ एकदमै अब सामान्य मूल्यमा भनौँ 600 रुपियाँ या 700 रुपियाँको दरमा चाहिँ उहाँहरूलाई एक दिन उहाँहरूलाई बस्नु खानु रहनु दिनुभयो। यो पनि उहाँहरूको एउटा उयस भयो। त्यसरी नै खरसाङ टुरिज्म डिपार्टमेन्टबाट पनि जुन चाहिँ केएफ काटटाक भन्दो रहेछ, उहाँ Kurseong Association for Tourism and Conservation, उहाँहरूका सदस्यहरूले पनि हामीलाई सघाउनु भयो। र अघि तपाईँले भन्नुभयो थियो यहाँ कहाँ कहाँबाट पार्टिसिपेट, हामीले खालि यो लोकल क्षेत्रमा मात्रै एउटा हामीले सोचेको थियौँ, तर सिक्किम राज्यबाट आउनुभयो, नेपालबाट आउनुभयो, छिमेकी अरू जति नेपालबाट अघि भनिहालेँ, साथमा चाहिँ केन्याबाट पनि एउटा लेडिज चाहिँ एक हप्ता अगाडि नै आएर बस्नुभएको, योभन्दा ठुलो हाम्रो उपलब्धि हामी मान्न सक्दैनौँ। किनभने यो प्रथम प्रयासमा नै हामीले जुन एउटा रेस्पोन्स पाएका छौँ, त्यसले गर्दाखेरि चाहिँ हामी अब अति उत्साहित बनेको छौँ। र जिटिएले हामीलाई जुन प्रकारले सहयोग गर्नुभएको छ, म हुन अनित थापा सर आज हामीसँग आउनु भएन, उहाँको अति व्यस्त कार्यक्रमले गर्दाखेरि, हुन त उहाँ हाम्रो प्रमुख अतिथि रूपमा हुनुहुन्थ्यो, तर उहाँ कालिम्पोङमा एउटा इमर्जेन्सी मिटिङले गर्दाखेरि चाहिँ उहाँ त्यहाँ जानुभयो र उहाँको प्रतिनिधि रूपमा उहाँले हामीलाई श्याम शेर्पाजी सभासद चिम्नी देवराली समितिका उहाँलाई जिम्मेवारी दिनुभएको थियो र उहाँले पनि एकदमै एभ्री मुमेन्टमा उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। यसरी समग्रको प्रयासमा चाहिँ योपालि भएको छ। र अलिकति खल्लो चाहिँ के छ, एसडिओ सरसँग मैले त्यही बात गर्दै थिएँ, हामीले जुन चाहिँ विन्टर रन भनेर राख्यौँ यो चाहिँ स्कुलहरूको अफ भएर राखेको कारणले गर्दाखेरि चाहिँ हामी स्कुलको नानीहरूलाई अब जति हुनुपर्ने थियो, हुनु त यहाँनिर 220 जना कि लगभग कति चाहिँ उहाँले मलाई भन्नुभयो कि नानीहरू आयो भनेर। तर नेक्स्ट इयर चाहिँ हाम्रो के प्लान छ भने चाहिँ हामी यहाँ खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घ जुन चाहिँ हाम्रो खरसाङ सब डिभिजन स्पोर्ट्स एसोसिएसन रहेको छ, हामीले चाहिँ प्रति वर्ष 18देखिको 20वटा इभेन्ट गर्छौँ, ठुल्ठुलो मतलब सामान्य इन्डोर आउटडोर गरेर। र अब यसलाई पनि हामीले कतै अब सबैको सहयोगमा चाहिँ एनुअल क्यालेन्डरमा हाल्यो भने चाहिँ नेक्स्ट इयर चाहिँ हामीले यसलाई स्कुलको टाइममा, that means school on भइरहेको टाइममा नै र कुनै एउटा सन्डे बनाएर हुनसक्छ, यो नोभेम्बरको दोस्रो सातामा हुनसक्छ, र त्यो हामीले एउटा एम लिएर चाहिँ अहिले हिँडिरहेको छौँ। हजुर, यो जुन चाहिँ खरसाङ विन्टर रन थियो त्यो हाम्रो एउटा 5K र 10K category हो, दुईवटा क्याटेगोरी छ। तर त्यसमा सब क्याटेगोरीमा चाहिँ के भन्दाखेरि 5Kमा चाहिँ जुन चाहिँ 14-15 वर्षदेखिको मुनिको नानीहरू बोइज एन्ड गर्ल्सको दुईवटा क्याटेगोरी सब क्याटेगोरी भएको। त्यसरी नै 5Kमा सिनियर सिटिजनको थियो, त्यसमा चाहिँ हामीले उनीहरूलाई छुट्याएनौँ, मतलब मिक्स गरिदियौँ त्यो उहाँहरूलाई केटाकेटी भनेर छुट्याएनौँ। त्यो एउटा भन्दाखेरि तिनवटा क्याटेगोरी भयो। र अर्को चाहिँ के थियो भने 10Kमा चाहिँ हामीले 15 वर्षदेखिको 44 वर्ष मेल एन्ड फिमेल, त्यसरी नै फेरि 45 वर्षदेखिको एज 59सम्म चाहिँ मेल एन्ड फिमेल गरेर टोटल क्याटेगोरीमा चाहिँ 9वटा रहेको छ। तर क्यास प्राइज हामीले दुईवटा क्याटेगोरी रहेको थियो, जुन चाहिँ तपाईँको 10K लागि त्यो हामीले उहाँहरूलाई दिएको थियो 15,000, 10,000 अनि 5,000 रुपियाँ। र साथमा हामीले हिजो मात्रै फेरि अब नानीहरूलाई पनि मन दुखाउनु हुँदैन भनेर चाहिँ नानीहरूलाई पनि हामीले 5K नानीहरूलाई पनि दुईवटा जुन चाहिँ क्याटेगोरी छ गर्ल्स एन्ड बोइज, उनीहरूलाई पनि हामीले पैसा दिएका छौँ। हजुर, अघि मैले बताइहालेँ खरसाङ सब डिभिजन स्पोर्ट्स एसोसिएसनले एनुअली हाम्रो 20वटा इभेन्टहरू रहेको हुन्छ होइन, 18देखि 20वटा। त्यसमा यो एउटा थप एउटा उयस भएको छ। यसमा अब अघि भन्दा जिटिएदेखिको लिएर forest, SDO, SBI Kurseong branch and एसबिआईले अनि हाम्रो खरसाङ डायरी जति पनि सहयोग गऱ्यौँ उहाँहरूको सहयोग हामी अर्को वर्ष पनि अपेक्षा राखेको छौँ, इच्छा गरेको छौँ उहाँसँग गरेर। र यो क्यालेन्डर इयरै बनाउने चाहिँ हाम्रो योजना रहेको छ, किनभने यति साह्रो हेल्थ कन्सियस यो इभेन्टलाई चाहिँ हामीले यसलाई छोड्नु हुँदैन जस्तो लाग्छ। किन हामी प्रायोरिटी फुटबललाई दिन्छौँ हो, तर सबभन्दा ज्यादा प्रायोरिटी हामीले यसमा एथलिटहरूलाई दियो, एथलेटिक्सहरूलाई दियो भने चाहिँ अझ यसले हाम्रो किन सानो 4 वर्षदेखिको नानीदेखि लिएर 70-80 वर्षको यहाँनिर एथलिटहरूले भाग लिएको थियो। यो सबैभन्दा ठुलो एचिभमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ नेक्स्ट टाइम हामी अवश्य नै यसलाई गर्नेछौँ। यो अवश्य हेर्नु, यो सबैको टिम एफोर्ट थियो। यो यसमा सफल भएको कसरी भन्न सक्छौँ भन्दाखेरि हिजोको दिन, that means आजको सम्म चाहिँ कुनै पनि होमस्टेहरू, यो क्षेत्रको कुनै पनि होमस्टेहरू खाली छैन, सब भरिएको छ। किनभने बाहिरबाट आउनुभएको चाहिँ यति धेरै उहाँहरूलाई एउटा जग्गा दिएको छ, सामान्य मूल्यमा भए तापनि, तर अब पब्लिसिटी भएर जाँदछ। यसले गर्दाखेरि फेरि यहाँनिर पाइन ट्री फरेस्ट छ, यहाँ फरेस्टले जुन प्रकारले यहाँनिर म्यानेजमेन्ट गरिदिनु भयो र यसमा फेरि अरू धेरै एउटा सेक्टर जोडिएको छ। सस्टेनेबल टुरिज्म भन्नाले केवल होमस्टे मात्रै आउँदैन, केवल पाइन ट्री मात्रै, त्यसमा धेरै चेनहरू जोडिएको छ। यसले गर्दाखेरि चाहिँ यो एकदमै सक्सेस भएको अनुभव गरिरहेका छौँ। अघि अहिले हामीले 500 गरेर सोचेको 600 जना एथलिटहरू पुग्नु नै हाम्रो लागि ठुलो एउटा प्रथम प्रयासमा नै यो हाम्रो सक्सेस भएको अनुभव गर्छौँ।
आज सुबह से हम लोग को इतना सारा सपोर्ट मिला है लोकल कम्युनिटीज़ के साथ, टैक्सी सिटी गेट एकदम सुबह सुबह 6 बजे से ट्रैवल सपोर्ट देने के लिए जितना भी पार्टिसिपेंट्स के लिए वो बोल गए, ट्रैफिक पुलिस हमारा साथ इतना दिया, इतना स्मूथली कंडक्ट करने के लिए, फॉरेस्ट डिपार्टमेंट अपना पूरा ट्रैक रूट को सैनिटाइज करके यहाँ का जो JFMC है, जॉइंट फॉरेस्ट मैनेजमेंट कमिटीज अपना वाटर पॉइंट्स रखते हैं, सबको सपोर्ट दिया है। और सबसे बढ़िया चीज़ है यहाँ पे होम स्टे जो एसोसिएशन पूरा डाउहिल और चिमनी रीजन का जितना भी पार्टिसिपेंट्स बाहर से आए हुए हैं उनको एक फ्लैट डिस्काउंट दे दिया है। तो इतना सारा खुशी लग रहा है। जो भी अभी भाग के आया है वो बोल रहा है कि रूट बहुत बढ़िया था। ये विंटर रन करने का मेजर मकसद वही था कि हम लोग एक सस्टेनेबल टूरिज्म को डेवलप करने के लिए।
मेडिकल टिममा जो पनि हुनुहुन्छ, कृपया गरिकन हजुर एम्बुलेन्सको छेउमा आइदिनु हुन पनि नम्र निवेदन टक्राउँदछु।
तो फॉरेस्ट हमारा है, फॉरेस्ट को बचाना है, साथ ही साथ हमारे जो लोकल्स हैं उन लोग का एम्प्लॉयमेंट भी हो जाए।
मेडिकल असिस्टेन्ट चाहिएकोले गर्दाखेरि मेडिकल असिस्टेन्ट टिमबाट जो पनि हुनुहुन्छ, कृपया गरिकन एम्बुलेन्सको छेउमा आइदिनु हुन पनि नम्र निवेदन टक्राउँदछु।
तो होम स्टे एक रूट है उसके लिए। हम लोग का इको टूरिज्म प्रोजेक्ट भी एक प्रोजेक्ट है to help the local communities and also protect the forest.
धन्यवाद।
तो अभी पार्टिसिपेशन हम लोग इतना पब्लिसिटी किया है, हम लोग को केन्या से पार्टिसिपेंट्स आए, नेपाल से पार्टिसिपेंट्स आए, सिक्किम से, सिलीगुड़ी से, तो जो भी बाहर से आ रहे हैं उन लोग को एक एक्सपीरियंस दे रहे हैं कि अनएक्सप्लोर्ड एरियाज भी अभी एक्सप्लोर कर सके, होम स्टेज का एक अनुभूति ले और उसका बार बार अपने फैमिलीज के साथ एवरी ईयर वो मैसेज स्प्रेड करे अपना मोहल्ला में जाके, सिक्किम जाके, केन्या जाके, ताकि यहाँ का टूरिज्म और भी बढ़े in coming days and years.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.